सम्माननीय सभामुख महोदय, आजको यो विधेयकमा विधेयकका सिद्धान्त र प्राथमिकतामा राख्नै पर्ने केही कुराहरू, धेरै कुरा राख्दिनँ, केही कुराहरू मैले भोगेको कुराहरू चाहिँ यहाँ राख्छु, किनभने यो धेरै नै महत्त्वपूर्ण छ। सर्वप्रथम त म उद्योगपति चाहिँ होइन, उद्योगपति होइन, एउटा समाजसेवी हो, तर म चाहिँ उद्योग चाहिँ चलाइरहेको छु। वीरगन्जको कृषि औजार कारखाना, त्यो चाहिँ नेपाल सरकारकै उद्योग हो। त्यसैले कारखाना चलाएपछि अब नक्कली उद्योगपति चाहिँ भएको छु। र यसो उद्योगहरू चलाउनको लागि के छ त भन्दाखेरि मैले अघि भर्खरै यहाँ यसमा यहीँ बस्दा बस्दै यो मोबाइलमा के अरे च्याट जिपिटीलाई सोधेको, कुनै पनि देशले, विकसित देशहरूले कुनै पनि उद्योग धन्दाहरूलाई चाहिने कच्चा पदार्थहरू आयात गर्दाखेरि त्यो चाहिँ कर चाहिँ लगाउँछन् कि लगाउँदैनन् भनेर, इम्पोर्ट ट्याक्स लगाउँछन् कि लगाउँदैनन् भनेर च्याट जिपिटीलाई सोधेको, लगाउँदै लगाउँदैन रे। तर नेपालमा के छ त भन्दाखेरि उद्योगहरूलाई चाहिने कच्चा पदार्थमा ट्याक्स चाहिँ लाग्ने चाहिँ एकदम ठुलो ट्याक्स लाग्ने छ। म आफैले बेहोरेको हो, वीरगन्जको कृषि औजार कारखानालाई चाहिने उद्योगहरूलाई त्यो औजारलाई कारखाना चाहिने कच्चा पदार्थमा ल्याउँदाखेरि मैले ट्याक्स तिरिराखेको छ, हामीले ट्याक्स तिरिराखेको छ। अनि ट्याक्स तिरेपछि त्यो सामान जो उत्पादन हुन्छ महँगो हुन्छ, तर उताबाट बनी बनाउ भएका कृषिका औजारहरू ल्याउँदाखेरि चाहिँ ट्याक्स चाहिँ लाग्दैन। यो चाहिँ एकदमै नमिल्ने कुरा छ, यो चाहिँ होस् भन्ने कुराहरू म चाहिँ भन्न चाहन्छु। पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ नेपालमा प्याटेन्ट अफिस छैन। प्याटेन्ट अफिस छ, नाम मात्रको छ, त्यो चाहिँ काम छैन, किनभने त्यसलाई चाहिँ गजै व्यवस्था गर्नुपर्ने व्यवस्था छैन। त्यसैले हाम्रो नेपाली भाइहरू, केही भाइहरू छन्, उनीहरूले चाहिँ केही कुराहरूको प्याटेन्ट गर्नु पर्यो भने चाहिँ इन्डिया पनि जान्छन् र बाहिरतिर पनि गर्छन्। र विदेशमा बस्ने हाम्रो नेपाली एनआरएनए भाइ बहिनीहरूले चाहिँ नेपालमा प्याटेन्ट अफिस भयो भने हामी पनि हाम्रो चाहिँ उनीहरूको जुन इन्टेलेक्चुअल प्रोपर्टी छ त्यो के अरे नेपालमै राख्छौँ भनेर ल्याउँछौँ, दर्ता गर्छौँ पनि भनिराखेको छन्। त्यसैले राम्रो प्याटेन्ट अफिस होस् र नेपालमा मात्रै होइन, कसैले नयाँ कुरा इन्टेलेक्चुअल प्रोपर्टी प्याटेन्ट गर्नु पर्यो भने विदेशमा जाँदाखेरि सक्दै सक्दैन, यति महँगो हुन्छ, त्यो विदेशमा प्याटेन्ट गर्नुपर्छ। फेरि नेपालमा मात्रै प्याटेन्ट गरेर हुँदैन, तपाईँले इन्डियामा गएर प्याटेन्ट गर्नुपर्छ, कुन देशमा गएर चाहिँ त्यहाँ उत्पादन गरेर व्यापार गर्ने हो, त्यो हरेक देशमा प्याटेन्ट गर्नुपर्छ। त्यो नेपालीले चाहिँ उनीहरूले सक्दैन। त्यस कारणले त्यस्तो किसिमको विदेशमा गएर प्याटेन्ट गर्दाखेरि गर्नको लागि चाहिँ त्यो सरकारले अनुदान दिनै पर्छ, दिएन भने त्यो उसको इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ हराएर जान्छ। र यसरी उनीहरूले प्याटेन्ट गरेर कुनै कुराहरू चाहिँ विकास गरेर उत्पादन गरेर चाहिँ के अरे उत्पादन गरेर अलिअलि पैसा कमाउन थाल्यो भने, देशलाई पनि अलिअलि कर तिर्न थाल्यो भने, रोजगारी सिर्जना गर्यो भने सुरु सुरुमा चाहिँ उनीहरूलाई चाहिँ करमा चाहिँ विशेष किसिमको थोरै भए पनि प्रोत्साहन गर्नुको लागि छुट दिने व्यवस्था होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। र अन्तमा अब मैले भन्ने गरेको, जहिले पनि भन्ने गरेको, सबै साधारण जनतालाई पनि थाहा छ, मेरो माग भनेको यो उसको लागि रिसर्च इनोभेसनको लागि, नवप्रवर्तनको लागि के अरे यो बजेटको यो के भन्छ, के बजेट भन्छ यो पुँजीगत खर्चको 1% छुट्याउने भन्ने चाहिँ यो सर्वसाधारण सबैलाई थाहा छ। यो कुरा चाहिँ अहिलेको यो उसमा चाहिँ प्राथमिकतामा परोस् र छुट्याइयोस्। र अब त्यो चाहिँ यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ फेरि के हो भन्दाखेरि बहुवार्षिकमा राख्नुपर्छ, किनभने कुनै पनि कुरामा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान चाहिँ एक वर्षमा सिद्धिँदैन, एउटा आर्थिक वर्षमा सिद्धिँदैन भनेदेखि त्यस्ता अन्य बहुवार्षिकी पनि राख्नुपर्छ। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्षसम्म कुनै एउटा चाहिँ के अरे इनोभेसन गर्नको लागि कोसिस गरिरहेको छन्, त अझै पनि सकेका छैनन्। त्यो हरेक वर्षमा चाहिँ त्यो सक्नुपर्ने गरेर त्यस्तो किसिमको चाहिँ ऐन बनाइएन भने, के अरे बनाइयो भने त्यो चाहिँ कुनै किसिमको इनोभेसन हुँदै हुँदैन।
कसैले पनि इनोभेसन गर्न सक्दैन। त्यस कारणले त्यस्तो किसिमको कोष खडा गरेर त्यसलाई चाहिँ बहुवार्षिकमा हुनुपर्छ। किनभने 3-4 वर्ष 5-7 वर्ष भनेको त कुनै चिजको इनोभेसन गरेर कुनै चिजको विकास गर्नलाई लाग्छ। यही हो मेरो चाहिँ कुरा, टुङ्गिहाल्यो। ल, धन्यवाद छ।
माननीय सदस्य आशिष गजुरेल, समय 5 मिनट। त्यसपछि माननीय सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-2084 को लागि विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता माथिका छलफलमा केही विषयहरू राख्नको लागि म यहाँ उपस्थित भएको छु। मार्गदर्शक सिद्धान्त अन्तर्गत एकीकृत पूर्वाधार र प्राथमिकताका अन्तर्गत आयोजना विकासका लागि बहुपक्षीय पुँजी सञ्चालन सम्बन्धमा केही कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु। मुख्यतः म बुँदा नम्बर 26, 27, 28 र 29 मा केन्द्रित रहनेछु। एकीकृत पूर्वाधार अन्तर्गत सडक, हवाई, ऊर्जा, डिजिटल पूर्वाधारको एकीकृत विकास, जलवायु अनुकूल उत्थानशील पूर्वाधारको विकासलाई मार्गदर्शक सिद्धान्त लिइएको छ। विकासको आधार भनेको पूर्वाधार नै हो, तर पूर्वाधारको अभावमा आज हामी छटपटी राखेको छौँ र हामीले हाम्रो वरिपरि हेऱ्यो भने पनि धेरै पूर्वाधारहरू अलपत्र परेको चाहिँ हामीले स्थिति देख्छौँ। र अब आगामी आर्थिक वर्षको लागि पनि यो पूर्वाधार विकासको लागि 4 खर्बभन्दा बढी बजेट विनियोजन गर्न सकिने स्थिति देखिँदैन। त्यही भएर हाम्रो जति पूर्वाधार क्षेत्रको विकासको लागि जुन आम नागरिकको देशको जुन माग छ त्यो चाहिँ हाम्रो आफ्नो राजस्वबाट चाहिँ परिपूर्ति हुने सम्भावना चाहिँ देखिँदैन। त्यही भएर यी कुराहरू सम्बोधन गर्नको लागि जुन यो हाम्रो यो विनियोजन विधेयकमा जुन विषयवस्तुहरू आएका छन् त्यसमा अधुरा आयोजनाहरू सम्पन्न गर्ने, पूर्वाधार बन्ड, डायस्पोरा पुँजी, सार्वजनिक निजी साझेदारीलाई प्राथमिकतामा राख्ने कुरा आएको छ। यो एकदमै सकारात्मक विषय हो, तर यी पुँजीहरू आउनको लागि त्यति धेरै सहज छैन। अब जस्तै यही डायस्पोरा पुँजीको कुरा गर्ने हो भने पनि हाम्रो विदेशमा बस्ने हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू लगानी गर्नलाई इच्छुक हुनुहुन्छ, तर त्यो वातावरण हामीले चाहिँ उहाँहरूलाई बनाइदिनुपर्छ। र हामीले खालि बनाइदिनुपर्छ भनेर मात्र हुँदैन, हामी नीतिगत तहमा पनि हामी चाहिँ स्पष्ट हुनुपर्छ, प्रक्रियागत पनि हामीले चाहिँ स्पष्ट हुनुपर्छ। कुनै निजी क्षेत्रले लगानी गर्छ भने म चाहिँ समाजसेवा गर्छु, म यो पुल बनाइदिन्छु, म यो सडक बनाइदिन्छु, म यहाँ चाहिँ मेट्रो रेल बनाइदिन्छु भनेर कोही पनि आउँदैन। उहाँहरूले लगानी गर्ने भनेको चाहिँ लगानी गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ र त्यसबाट आफ्नो लगानी र त्यसको आफ्नो मुनाफा पनि त्यसबाट निकाल्नु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ एउटा कन्फिडेन्समा लिन पनि एकदमै जरुरत हुन्छ। हुन त हामीसँग निजी क्षेत्र लगानी प्रवर्धन गर्नको लागि लगानी बोर्ड हामीले चाहिँ स्थापना गरेका छौँ। त्यो लगानी बोर्डको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ र सम्बन्धित मन्त्रालयका चाहिँ मन्त्रीज्यूहरू त्यसको सदस्यहरू हुनुहुन्छ भनेपछि यति पावरफुल चाहिँ हामीले संस्था बनाएको छौँ लगानी बोर्डको। तर अहिले लगानी बोर्डले जुन एउटा डेलिभरी गरिराखेको छ त्यो हेर्दाखेरि चाहिँ हामीले लगानी बोर्डलाई चाहिँ पुनर्संरचना गर्नुपर्ने चाहिँ एकदमै आवश्यक देखिन्छ र लगानी बोर्ड मार्फत हामीले चाहिँ निजी लगानीलाई चाहिँ हामीले आकर्षित गर्नुपर्छ। र अब निजी क्षेत्रलाई आकर्षण गर्नको लागि हामीले विभिन्न टुल्स, विभिन्न माध्यमहरू हामीले परिभाषित गरेका छौँ। जस्तै यही ऐनकै कुरा गर्ने हो भने पनि, लगानी बोर्डकै ऐनको कुरा गर्ने हो भने पनि भाइबिलिटी ग्याप फन्डिङको कुरा गरेको छौँ, तर अझसम्म त्यसलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सकेका छैनौँ। त्यो प्रक्रियागत स्पष्टता हामीले भाइबिलिटी ग्याप फन्डिङमा दिनको लागि हामीले हेर्नुपर्छ। त्यस्तै निजी क्षेत्रलाई हामीले लगानी गरेर आउने हो भनेदेखि अब यो revenue guarantee, traffic guarantee, buyback guarantee, soft loan जस्ता विधिहरूमा चाहिँ हामी एकदमै स्पष्ट हुनुपर्छ। त्यो भयो भने चाहिँ हामीले निजी क्षेत्रलाई चाहिँ आकर्षण गर्न सक्छौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ र त्यही भएर यी कुराहरूमा चाहिँ हामीले चाहिँ बढी ध्यान दिनुपर्छ र निजी लगानीकर्ताको लागि उपयुक्त आयोजनाहरू हामीले अध्ययन गरेर चाहिँ तयारी गर्नुपर्छ। खालि हामी चाहिँ प्रोजेक्ट ब्याङ्क भन्छौँ, तर त्यो प्रोजेक्ट ब्याङ्क कति प्रभावकारी छ, त्यसले निजी क्षेत्रलाई आकर्षण गर्न सकेको छ कि छैन भन्ने कुरामा पनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यही भएर एकदम रेडी टु गो प्रोजेक्ट चाहिँ बनाउनुपर्छ। अब यति भन्दै अब यो जुन कुराहरू आएको छ त्यो एकदमै राम्रो छ, यसलाई प्रभावकारी कार्यान्वयनको लागि मैले जोड दिएँ। धन्यवाद, नमस्कार।
यसपछि माननीय सदस्य शाहजहान खातुन, समय 4 मिनट। त्यसपछि माननीय गुरु प्रसाद बराल।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनको रोस्टममा पहिलो पटक उभिँदा म केवल एउटा सांसदको रूपमा होइन, एउटा भरोसा बोकेर आएको प्रतिनिधिको रूपमा उभिएको छु। तर यहाँ जनताको प्रश्न उत्तर दिनुपर्ने सरकार नै अनुपस्थिति हुनुहुन्छ। त्यसको लागि दुःखद मात्र होइन, लोकतान्त्रिक उत्तरदायित्वमाथि पनि को प्रश्न पनि देखिन्छ। आज हामी आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिरहेका छौँ। यो केवल नियमित कार्यसूचीको विषय होइन, यो राष्ट्रको आर्थिक दिशा, राज्यको नीति तथा जनताको भविष्यसँग प्रत्यक्ष सम्बन्धित विषय हो। यस्तो संवेदनशील छलफलमा सरकार प्रमुख अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यूको अनुपस्थिति रहनु केवल औपचारिक कमजोरी होइन, यो संसदीय उत्तरदायित्वको भावना विपरीत अवस्था पनि हो। सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको सिद्धान्त तथा प्राथमिकतामा रोजगारी, शिक्षा सुधार, स्वास्थ्य सेवा पूर्वाधार विकास, डिजिटल रूपान्तर तथा सामाजिक न्यायका विषय उल्लेख गरिएका छन्। कागजमा यी विषय आकर्षक देखिन सक्छन्, तर राज्यको विश्वसनीयता घोषणा होइन, कार्यान्वयनबाट स्थापित हुन्छ। आज पनि मधेस डुबान र कटानबाट पीडित छ। किसान समयमा मल र बिउ नपाएर समस्यामा छन्। युवा जनशक्ति रोजगारीको अभावमा विदेश पलायन भइरहेका छन्। सरकारी अस्पतालमा न्यूनतम सेवा प्रभावकारी छन्। औषधि, उपकरण, जनशक्तिको अभाव छ। सार्वजनिक शिक्षामा गुणस्तरको प्रश्न गम्भीर बन्दै आएको छ। मुस्लिम समुदायका बालबालिकाको अवस्था पनि धेरै फरक छैन। विशेष गरी मधेस र ग्रामीण क्षेत्रमा मुस्लिम छात्र छात्राहरू गुणस्तरीय शिक्षाबाट अझै टाढा छन्। यसमा अलि ध्यान दिनुपर्ने मलाई जस्तो लाग्यो। यी यथार्थ बीच सरकारको केवल नीति दस्तावेज प्रस्तुत गरेर आफ्नो दायित्व पूरा भएको ठान्न मिल्दैन। म यस गरिमामय सदनबाट सरकारसँग सोध्न चाहन्छु, के गरिब दलितको बालकको सपना सरकारको प्राथमिकतामा छ? के मुस्लिम किशोरीको शिक्षाप्रति राज्य संवेदनशील छ? के ग्रामीण महिलाको भविष्य बजेटमा देखिएको छ? सम्माननीय सभामुख महोदय, आज जनतामा निराशा बढ्नुको प्रमुख कारण राज्य स्वतन्त्रप्रति विश्वास कमजोर हुनु हो। जब सरकार जनताका प्रश्नबाट टाढा देखिन्छ, जब संसदमा उठेका आवाजलाई गम्भीर रूपमा लिइँदैन, तब लोकतन्त्रको आधार नै कमजोर हुन थाल्छ। सम्माननीय सभामुख महोदय, अन्तमा म भन्न चाहन्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत भन्न चाहन्छु, संसदबाट टाढा बसेर लोकतन्त्र बलियो हुँदैन, जनताको प्रश्नबाट भागेर विश्वास जोगिँदैन र प्रचारले इतिहास बन्दैन, कामले इतिहास बन्छ। धन्यवाद।
यसपछि माननीय सदस्य गुरु प्रसाद बराल, समय 7 मिनट। त्यसपछि माननीय सदस्य परशुराम तामाङ।